सबैलाई जय मसीह अनि मसीह शालोम। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु, हाम्रो अयोग्य हृदयबाट भए पनि हामीले चढाएको पश्चाताप सहितको स्तुति, प्रशंसा, महिमा, आदर तपाईँले निश्चय ग्रहण गर्नुभएको छ। हाम्रो आँखा खोलिदिनुहोस् अनि हामी तपाईँका व्यवस्थाका उदेकका कुराहरू देख्न सकौँ, किनकि तपाईँको वचन हाम्रो मार्गको निम्ति बत्ती, हाम्रो गोडाको निम्ति बत्ती अनि हाम्रो मार्गको निम्ति उज्यालो छ। येशू ख्रीष्टको उच्च अनि मिठो नाउँको बाट, आमेन। विगत 1.5 वर्ष अघिदेखि यता विशेष गरी यो कोभिड-19 पेन्डेमिकले ल्याएको मृत्यु र कष्टको बाढले हामी सबैलाई, भनौँ सारा संसारलाई नै सताएको औ त्रासित तुल्याएको तथ्य आज हाम्रै आँखा अगाडि छ। आज हामी जतिजना पनि स्वस्थ, जीवित र सुरक्षित रहन सकेका छौँ, यो हाम्रै आफ्नो योग्यता, सक्षमता र होसियारीले भन्दा पनि अझ बढी जीवित परमपूज्य परमेश्वरको हामीहरूप्रतिको असीम प्रेम, अनुग्रह र कृपाले नै हो भन्नुमा सायद कुनै अत्युक्ति नहोला। प्राचीन कालका इस्राएली जातिले पनि धेरै यस्ता तिता अनुभवहरू गरे र पश्चातापी बने, प्रार्थना गरे। यद्यपि उनीहरूका निर्दिष्ट सङ्कट र समस्या सायद भिन्नै पनि थिए। नहेमियाको पुस्तकमा 9 अध्यायको प्रार्थनाको 31 पदमा यसो लेखिएको पाइन्छ, तर आफ्नो अपार अनुग्रह देखाएर तपाईँले तिनीहरूलाई खतम पार्नु भएन र तिनीहरूलाई त्याग्नु पनि भएन, किनभने तपाईँ अनुग्रह गर्ने करुणामय परमेश्वर हुनुहुन्छ। कलस्सीको पत्र 3 अध्यायको 15 पदको अन्तिम भागले त्यहाँनिर पावलको यो मतलाई लेख्छन्, तिमीहरू धन्यवादी हौ। अब जब हामी वचनमा निहालेर हेर्छौँ तब हामी स्पष्ट रूपमा यो देख्न र बुझ्न सक्छौँ कि वास्तवमा यो मृत्यु भन्ने कुरो चाहिँ मानिस आफूले नै जानी बुझी पूर्ण मन ज्ञान र होस हवास सहित रोजेको यस सांसारिक जीवनको अन्तिम अवस्था हो। अदनको बगैँचामा मानिसलाई परमेश्वरको आज्ञा कठोर र चेतावनी स्पष्ट थियो, तापनि हाम्रा आदि मातापिता आदम र हवा अति कमजोर बने र पाप गरे औ मानव लगायत सारा प्राणी जगतमा नै जन्म मात्र होइन तर मृत्युका पनि आदिम स्रोत बन्न पुगे। आजको पाठमा हामीले यो कुरा देख्यौँ। अनि त्यति मात्र होइन, उनीहरूले गरेको दोषको कारणले परमेश्वरले मानव जातिलाई श्रापित गरिदिनु भयो। 3 अध्यायको उत्पत्ति 3 अध्यायको 16 देखि 19 पदसम्म जब हामी हेर्छौँ, हामी त्यही कुरालाई पाउँदछौँ। जब परमेश्वरले शैतानलाई अर्थात् साँपलाई अनि त्यस पछाडि स्त्रीलाई अनि मानिसलाई श्राप दिनुभयो, त्यहाँनिर यसरी लेखेको हामी पाउँछौँ, स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएका हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। अनि अन्तमा भन्दछ, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। आदम र हवा तबसम्म निर्दोष थिए जबसम्म उनीहरू आज्ञाकारी रहे। उत्पत्ति 1 अध्यायको 28 पदमा हामीले हेऱ्यौँ भने परमेश्वरले कहिले पनि मानिसलाई पाप गर्दै, फल्दै फुल्दै, वृद्धि हुँदै र पृथ्वीमा अधिकार जमाउँदै अगाडि बढ भन्नुभएको थिएन। र वास्तवमा आज हाम्रै निम्ति पनि वचनको आह्वान ओ आत्मिक सङ्घर्षको जटिलता के त्यतिकै गम्भीर छैन र? पहिला यूहन्ना 2 अध्यायको 15-16 एकपल्ट हेरौँ हाम्रो नयाँ नियमको पाठ। आदम र हवाले लोभमा परी परमेश्वरले बारण गर्नुभएको त्यस फल नै खानुमा के संसार र संसारको थोकलाई प्रेम गरेको प्रमाण पाइँदैन र? के शरीर र आँखाको अभिलाषालाई पुरा गर्नलाई परमेश्वरभन्दा बढी शैतानको कुरामा विश्वास गरी त्यसैलाई पालन गरेकोमा दोषी ठहरेका होइनन् र? अन्तमा छली शैतानको उक्साइमा लागेर गजक्कै भए स्वयं सृष्टिकर्ता परमेश्वर चाहिँ ज्ञानी गुणी बन्ने झुटो सपनालाई मनमा पालेर त्यही मनाइ गरेको फल टपक्क टिपेर निर्धक्क खानाले के जीवनको सिकेको अनावश्यक चाहना साथै पतनशील घमण्डको कारण घोर अपराधी ठहरिने काम भएन र? मलाई लाग्छ वास्तवमा नै आफूहरूबाट हुन गएको भयङ्कर पाप र त्यसको डरलाग्दो नतिजाबारे साँचो ज्ञान र पूर्ण आभास सायद हाम्रा आदिम मातापिताले आजन्म नै गर्न सकेनन्। रोमी 5:12 पदले हामीलाई जनाउँदछ, एउटा मानिसबाट संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। वचनले अझ स्पष्ट पार्दछ, भजन सङ्ग्रह 89:48 पदमा, यस्तो कुन मानिस होला जो सधैँभरि बाँचिरहन्छ र मृत्यु देख्दैन? अथवा कसले आफ्नो प्राणलाई मृत्युको शक्तिबाट छुटकारा दिन सक्छ? अब अर्कोपट्टि हामी हाम्रा प्रभु येशू ख्रीष्टलाई देख्दछौँ, जो प्रथमत पिता परमेश्वरबाट ठिक समयमा हाम्रो सम्पूर्ण उद्धार गर्नलाई संसारमा आउनुभयो। गलाती 4 अध्यायको 4 र 5 पदमा हामी यो जानकारी प्राप्त गर्छौँ। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटा स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको हक प्राप्त गर्न सकौँ, हामी फेरि परमेश्वरको सन्तान बन्ने अधिकार प्राप्त गर्न सकौँ। र आफ्नो सेवाकालको प्रारम्भमा 40 दिनको कठोर उपवास गरिसकेपछि शैतानद्वारा गरिएको यस्तै शरीरको अभिलाषा, आँखाको अभिलाषा औ जीवनको सेकी सम्बन्धित प्रत्येक परीक्षाहरूमा प्रभुले शैतानलाई नै पराजय गरी भगाउनु भयो। हामी देख्छौँ कि उहाँ स्त्रीद्वारा मानव बनी आउनुभयो। परमेश्वरका सारा व्यवस्था र आज्ञाको अधीनमा रहेर सम्पूर्ण व्यवस्था पूर्ण तौरले पुरा गर्नुभयो। फिलिप्पी 4 अध्यायको 2 अध्यायको 8 र 9 पदले भागहरूले भनेको जस्तै मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। र आज यो पहिला यूहन्ना 2 अध्यायको 15 देखि 15 र 16 पदको आह्वान र चुनौती हामी प्रत्येक विश्वासीलाई पनि छ। कुनै छुट छैन या छुट होइन, तर यी कठिन दिनहरूमा बरु अझ बढी विश्वासको लडाइँ लड्ने जिम्मेवारी हामीलाई आइपरेको छ।
पहिला यूहन्ना 2 अध्यायको 17 पदले यस संसार र सांसारिक जीवनको क्षणभङ्गुरतालाई मात्र होइन, तर परमेश्वरको इच्छा पुरा गर्ने प्रत्येक व्यक्तिलाई अनन्त जीवनको अर्थात् ईश्वरीय अनन्त जीवन, स्वर्गीय जीवनको प्रतिज्ञा पनि गरेको छ। औ केवल प्रभु येशू ख्रीष्टको जन्म, जीवन, सेवकाई, मृत्यु र पुनरुत्थानद्वारा नै यी कुरा विश्वासीको जीवनमा सम्भव बन्नेछ। यूहन्ना 6 अध्यायको 28 र 29 पदमा हामी प्रभुको सेवाकालमा सानो भएको यो प्रसङ्गलाई देख्न सक्छौँ। तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। अनि विश्वास गर्नु भनेको चाहिँ हामीलाई याकुबले भन्दछन् कि हाम्रो विश्वास चाहिँ क्रियाशील हुनुपर्दछ। पहिला कोरिन्थी 15 अध्यायको 19 र 22 ले पनि हामीलाई याद दिलाउने क्रममा सचेत गराउन यही भन्दछ, यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। यसकारण हालको यस्तो रूढी नै होस् अथवा अरू कुनै पनि किसिमको विकट परिस्थितिको सामना जीवनमा हामीले किन गर्नु नपरोस्, हामी विश्वासीको प्रमुख कर्तव्य र भलाइ चाहिँ साँघुरो तर जीवनमा पुर्याउने बाटोमा हिँडिरहनु नै हुन्छ। यस्तै जीवन र मृत्युको साँच सिमानाबारे चर्चा गर्दा हुँदी पावल पनि भन्दछन्, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। दोस्रो कोरिन्थी 5 अध्यायको 7 पद। यसै कारण पहिला पत्रुस 1 अध्यायको 3 पदमा भनेअनुसार एवं हिब्रू 12 अध्यायको 1 पदमा दिएको सुझाव अनुसार प्रभुमा हाम्रो जीवित आशालाई हृदयमा साँची राखेर हाम्रा सामुन्ने राखिदिएको विश्वासको दौड धैर्य साथ दौडौँ। अन्तमा हिब्रू 4 अध्यायको 15 र 16 लाई हृदयमा आत्मसात गरेको भएर हाम्रो जीवन यात्रामा साहससित अघि बढिरहौँ। त्यहाँ यसरी लेखेको हामी पाउँछौँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। प्रिय हो, पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वरले हामी सबैलाई प्रशस्त अनुग्रह गरून् औ आशिष दिउन्। आमेन। हामी प्रार्थना गरौँ।